हेलो नमस्ते, कमला बस्नेत युट्युब च्यानलमा सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। कमलाले भन्ने जहिले पनि यही नै हो, हाम्रो स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही पनि छैन। यदि हामी स्वस्थ भइयो भने हरेक कुरामा हामी अगाडि बढ्न सकिन्छ, आफ्नो फ्यामिलीलाई साथ दिन सकिन्छ, आफ्नो बालबच्चालाई साथ दिन सकिन्छ। आफूले खुदको लागि पहिला आफूले आफूलाई माया गरौँ, आफू अगाडि बढौँ, आफूले केही गरौँ, तब मात्रै अरूको बारेमा सोच्न र गर्न सकिन्छ। आफूले आफूलाई माया गरिएन भने हामीले अरूलाई माया गरेर कुनै पनि फाइदा छैन। आफू स्वस्थ रहियो भने मात्रै हामी अरूलाई पनि स्वस्थ राख्न सकिन्छ। यसै कारणले आफू स्वस्थ हुन एकदमै जरुरी छ। यो मैले मेरो भोगाई पनि हो र सम्पूर्णलाई भन्दै आएको कुरा पनि हो। यदि आफू स्वस्थ भइएन भने केही काम गर्न पनि सक्षम भइँदैन, सकिँदैन। जब हेल्थ नै ठिक छैन भने हामीले अरूलाई सजेसन दिएर, अरूलाई माया गरेर, अरूको बारेमा चिन्तन गरेर के गर्नुहुन्छ भन्नु त? त्यस कारणले गर्दा आफू स्वस्थ रहन एकदमै जरुरी छ। सँगसँगै आफूले आफूलाई म को हुँ, मैले मलाई माया गर्नुपर्छ भनेर चिन्नलाई जरुरी छ। यदि आफूले आफूलाई चिन्न सकेन भने अरूको पछि पछि यसलाई भएन, त्यसलाई भएन, आज यसले यो खायो कि खाएन, पहिला आफूले आफूलाई सोच्नुहोस्, मैले आज के खाने, के गर्ने, मैले के गर्दाखेरि, के खाँदाखेरि मेरो हेल्थको लागि राम्रो हुन्छ भनेर पहिला सोच्न जरुरी छ। अरूको पछाडि दौडिनु भयो भने त्यो केही टाइमको लागि मात्रै हुन्छ, भोलि आफू सकिनुहुन्छ, अरूलाई केही क्षणको लागि मात्रै हो, उसले देख्दा पनि देख्दैन। यदि तपाईँले माया गर्नुभयो, आफूले आफूलाई माया गर्नुभयो, आफूलाई चिन्नुभयो, आफूको हेल्थको लागि केयर गर्नुभयो भने तब मात्रै अगाडि बढ्न सकिन्छ, सबैका लागि गर्न सकिन्छ। आफू राम्रो भइसकेपछि त अरूको लागि सहयोग गर्न सक्यो, हरेक कुरामा साथ दिन सक्यो, सपोर्ट गर्न सक्यो नि त। यसै कारणले गर्दा स्वस्थ रहन एकदमै जरुरी छ। र सँगसँगै म हजुरहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु, कमला बस्नेत युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला भन्न चाहन्छु। दर्शकहरू, मैले आँपको अचारको रेसिपी लिएर आएको थिएँ। योभन्दा अगाडि पनि मैले कटिङ गरेको भिडियोहरू मैले टिकटकमा, फेसबुकमा हालेको थिएँ। त्यो अचार आज रेडी भएको छ। जसले मलाई अर्डर दिनुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु। जसले मेरो आँपको अचार टेस्ट गरेर मलाई फेरि रिअर्डर दिनुभएको छ उहाँलाई पनि एकचोटि धन्यवाद दिन चाहन्छु। यस्तै गरेर हजुरहरूको साथ सपोर्ट एकदमै जरुरी छ मेरो लागि। धेरै माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। सँगसँगै मैले धेरै कुरा सोचिरहेको छु, मेरो हेल्थ इस्युको कारणले गर्दाखेरि अलि अगाडि बढ्न, जुन रफ्तारमा अगाडि बढ्नुपर्ने थियो म बढ्न सकिरहेको छैन। त्यही कारणले गर्दा अब म बिस्तारै प्रयास गरिरहेको छु। हजुरहरूको साथ सपोर्ट माया भयो भने मलाई काम गर्नलाई कुनै पनि समस्या हुने छैन। सिर्फ हजुरको माया आशीर्वादको एकदमै खाँचो छ मलाई। मेरो एकदमै म हजुरहरूलाई भन्न पनि सक्दिनँ कि हजुरहरूको एक लाइक एक सब्सक्राइबले मलाई कति हौसला मिल्छ, कति ऊर्जा मिल्छ भन्ने कुरा त्यो मलाई मात्रै थाहा छ। त्यसै कारणले गर्दा कमला बस्नेत युट्युब च्यानललाई फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब गरिदिनुहोस्, सँगसँगै साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। र आज मैले बनाएको अचार रेडी भएको छ, यो हजुर देखाउन चाहन्छु। यो प्याकिङ भएर जाँदैछ आज, हेर्न सक्नुहुन्छ कमलाले बनाएको अचार रेडी भयो। ल हेर्नु है, यो अचार एकदमै टाइम लाग्यो है, 15-20 दिन टाइम लाग्छ। यो मजाले यसलाई मसला पनि पस्नु, पहिला चाहिँ यसलाई कटिङ गरेर नुन मसला मोलेर 2-3 दिन सुकाउनु पर्छ। अहिले बर्खाको मौसम भएको कारणले गर्दा झ्याप्प पानी आउने, त्यो कारणले गर्दा सुक्न र रेडी हुनलाई टाइम लाग्यो। यस्तो दामी अचार भएको छ। यदि हजुरहरू पनि टेस्ट गर्न चाहनुहुन्छ भने कमलालाई सम्झिनुहोला भन्न चाहन्छु। यो अचार आज जाँदैछ, जुन आमाले मलाई अर्डर दिनुभएको थियो उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हेर्न सक्नुहुन्छ यो बट्टामा जाँदैछ, यो 5 केजीको बट्टा हो। सँगसँगै यस्तै अर्को एउटा बट्टा पनि छ, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो छ कि तपाईँहरू यो टेस्ट गर्नुभयो भने तपाईँले यो अचारलाई नि एकदम लामो समयसम्म राखेर गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। अझै सिसाको भाँडामा राख्नुभयो भने मसँग यो मलाई उहाँले नै दिनुभएको बट्टा हो। यो चाहिँ यो अचार जाँदैछ, यो 5 केजीको बट्टा सँगसँगै अर्को पनि छ। यो अचार अर्डर गर्नुहुने आमालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्न सक्नुहुन्छ, यो अचार तपाईँको 4 वर्ष 5 वर्ष राखेर पनि खान सक्नुहुन्छ। एकदमै राम्रो बनेको छ। यसमा सिर्फ घरायसी चिजहरू मात्रै छ। यसमा तोरी छ, अनि जिरा धनियाँको पाउडर छ, सुप भुटेर पिनेको छ, ज्वानो छ, अनि कालो जिरा छ। यिनीहरू सबै राखेर यो अचार रेडी भएको छ। यसमा शुद्ध तोरीको तेल हालेर मैले मोलेर रेडी गरेको छु। यो अचार जाँदैछ आज। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्न सक्नुहुन्छ, एकदम दामी, कस्तो मिठो छ कि टेस्ट पनि एकदमै राम्रो छ। देख्दा यहाँ क्यामेराले त्यति राम्रो नदेखिएको होला, तर यो अचार एकदमै राम्रो, एकदमै टेस्टी बनेको छ। यदि हजुरहरूलाई पनि यस्तै अचारहरू चाहिन्छ भने कमला बस्नेतलाई सम्झिन सक्नुहुन्छ। यो अचारलाई तपाईँले धेरै वर्षसम्म राखेर खान सक्नुहुन्छ, लङ टर्मसम्म रहन्छ। अझै तपाईँहरूले प्लास्टिकको बट्टामा भन्दा पनि सिसाको बट्टामा राखेर गर्नुभयो भने चाहिँ लामो समयसम्म तपाईँहरूले खान सक्नुहुन्छ, 1 वर्ष 2 वर्ष। यो एक पिस मात्रै, एक पिस खायो भने तपाईँलाई एक छाक पुगिहाल्छ। अलिकति दाल बनाउनुहोस्, टक्कै यो आँपको अचार टुक्क टुक्क टोक्नुहोस्, यस्तो दामी छ। तपाईँहरूले एकचोटि टेस्ट गर्नुभयो भने पल्किनुहुन्छ। हुन त यो आँपको अचार सिजन अनुसार सबैले बनाउनुहुन्छ, सबैको आफ्नो आफ्नो बनाउने तरिका पनि फरक हुनसक्छ। अब कसैले लामो समय राख्नको लागि केमिकलहरू युज गर्नुहुन्छ भने यसमा कुनै पनि केमिकलहरू युज गरेको छैन। सिर्फ यसमा पहिला राम्रोसँग सफा पानीले धोएर नुन बेसार राखेर 24 घन्टासम्म यसलाई छोपेर राखिन्छ। अनि त्यो पानी फालेर फेरि अर्को 24 घन्टा घाममा सुकाएर अनि फेरि यसलाई मसला राखेर 3-4 दिनसम्म मसला, हल्का मसला र नुन राखेर घाममा सुकाइन्छ। फेरि पनि त्यसमा फेरि तेल थपेर फेरि थोरै मसला थपेर फेरि 15 देखि 16 दिनसम्म, अब अहिले बर्खाको टाइम भएर है त्यति घामहरू नलागेको कारणले गर्दाखेरि लामो समयसम्म सुकाएको छु। हजुरहरूले यो अचार मेहनत पनि छ है, खानामा टेस्टी पनि छ, लामो समयसम्म रहन्छ। यही अचार हामीले बाहिर गएर किन्दाखेरि धेरै महँगो पनि पर्छ है। यो अचार एकदमै राम्रो भएको छ। Thank you so much. कमला बस्नेतलाई माया गरिदिनु भएको छ, यस्तै माया अझै गरिदिनु होला भन्न चाहन्छु। मेरो अचार ल हवा जाँदैछ। हजुरहरूलाई पनि चाहिन्छ भने कमेन्ट गरेर मेरो नम्बर छ, युट्युबमा पनि छ, फेसबुकमा पनि छ, टिकटकमा पनि छ, म्यासेज गरेर पनि अर्डर गर्न सक्नुहुन्छ। साथसाथै मलाई यस्तै माया दिनुहोला, सुझाव सल्लाह मलाई अगाडि बढ्नको लागि हजुरहरूको सानो सहयोगले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्दै कमला बस्नेत युट्युब च्यानललाई अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, thank you so much watching the video. Love you all. धेरै माया, धेरै सम्झना। आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ कमला बस्नेत युट्युब च्यानलमा कमेन्ट गर्न पनि नबिर्सिनु होला। Thank you so much watching the video. Love you all.